हरिओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। मैले बिचमा थोरै एक मिनट मात्रै समय मैले हजुरहरूलाई उपलब्ध गराउनको निम्ति मैले बिचमा समापन गरेको चाहिँ छैन है, धेरै समय त हामीसँग छैन। एकचोटि कति मिनट बाँकी छ त्यो हिसाब गरेर अब हजुरहरूले जसले भए पनि अब ह्यान्ड रेज गरेर अथवा जे गरेर हुन्छ ल 2 मिनट समय लिन सक्नुहुन्छ। ल त एकजनाले 1 मिनट लियो भने अर्को एकजना दुईजना, ल ढिलो नगरौँ न। ल मन्जुलिनाजी अस्ति बोल्न खोज्नु भएको थियो, ल त आज बोल्नु मिल्छ कि? हजुरको त्यो स्क्रिन पनि अलि कस्तो भएको छ एकचोटि ल त, कि ध्यानमै हुनुहुन्छ? मन्जुलिनाजी अनम्युट गर्नु त, अनम्युट गर्नु, ए ध्यानमै हुनुहुँदैछ। ल ल ल ल अनम्युट गरेर ल त एकचोटि, अस्ति भएन। ल अलि यो डिभाइस पनि सिधा पारौँ, कसरी हुन्छ डिभाइस, कसरी यो अब भयो? हो अलि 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 सिधा, अलि भएन, अलि सोझो, अलि सोझो कसरी भयो, छड्के भयो त। अब अलि सिधा हजुरले कस्तो देखिरहनु भएको छ? सिधा पारौँ न, मिलेन? ल त्यसरी नै भयो भने बोल्नु, ल बोल्नु बोल्नु बोल्नु, आफ्नो भाव ल खिच्छ ल हजुर।
भयो। हरिओम सम्पूर्णमा। हजुर, एकदम आनन्द आइरहेछ, एकदम खुसी लागेको छ यो कार्यक्रम सहभागी हुन पाउँदा। केही दिन पहिला छुट्दाखेरि कतिखेर गरौँ जस्तो लाग्यो, केही दिन छुटेको थियो मेरो, अनि आफैले पनि गरेको थिएँ, गर्नु त ध्यानमा त्यस्तो गर्ने आफै पनि।
ठिक छ हजुर, कति हजुरहरूको यो भाव नै हाम्रो लागि चाहिँ ठुलो प्रेरणा हुन्छ कि। यसो भएर पनि मैले
कतिखेर यहाँ हजुरहरूसँग भेटौँ जस्तो हुन्छ कि कहिलेकाहीँ भेट्न सम्भव नहुँदाखेरि
तर हजुरको यो स्क्रिनलाई चाहिँ कसरी यसरी कसरी यो घुमाउनु मिल्दैन? हजुरले कस्तो आफूलाई सिधै देख्नु भएको छ, हामीले चाहिँ छड्के देखाएको
मैले पाखा।
हो। हो हो, त्यसरी राखौँ न है, कति राम्रो भयो। ल हस्, ल आज है, आज यति नै बोल्नु, अब समय हामीसँग छैन। मैले अब हजुरहरूलाई अरू त्यस्तो केही भयो हजुरहरूले व्यक्तिगत रूपमा पनि हामीसँग जिज्ञासाहरू राख्नुपर्छ के। हेर्नु न हजुरहरूलाई हामीले गराएको विधिहरूमा सजिलो अप्ठ्यारो अनुभूति के भयो, कसो भयो, अथवा के गर्दाखेरि अझ राम्रो होला भन्ने सल्लाह सुझाव दिनुभयो, हामी एकदम सहर्ष स्वीकार्छौँ। हामी हजुरहरूकै सेवामा समर्पित छौँ है। हेर्नुहोस्, हाम्रो लागि हजुरहरू भगवान् भनेर हामीले भनिराखेका छौँ, हजुरहरू नै हाम्रो गुरु हो भनेर हामीले भनिराखेका छौँ। ल ल सचिताजी पनि बोल्न आँट्नु होला त हजुर, बिनाजी ल हजुर हरिओम बोल्नु हजुर, बोल्नु हजुर।
हरिओम। धेरै आनन्द आउँछ होइन, कहिलेकाहीँ व्यस्त हुँदा चाहिँ यस्तो काटिन्छ पनि, तर एकदमै आनन्द आउँछ, एकदमै आनन्द आउँछ। भित्रैबाट हामी एकदम स्वस्थ हुँदैछौँ भन्ने कुरा हामीलाई अनुभव भइरहेको छ। मुख्य कुरा चाहिँ हजुरहरूको सिकाउने कलादेखि हामी धेरै प्रभावित छौँ। म पनि एउटा टिचर होइन, कसरी सिकाउनु पर्दो रहेछ शब्दहरू, हजुरहरूको शब्द चयनदेखि लिएर सिकाउने कला चाहिँ एकदमै तारिफ योग्य छ।
ल हजुर, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यति भए पुग्छ हजुर, हामीलाई केही चाहिँदैन। हाम्रो गुरुहरूलाई दिँदाखेरि पनि हामीले धन्यवाद दिने हो, एकदम धन्यवाद है, धन्यवाद। परमात्मालाई पनि हामीले दिने भने हजुर। ल हजुर हरिओम।
हजुर, आजको यस कण्ठज्योति ध्यान विधि अति सुन्दर, अति राम्रो भयो। सर्वाङ्ग गर्न खोज्दा चाहिँ अलिकति मुन्टो दुख्ला जस्तो लागेर म ओत्लिहालेँ। अरू एकदम धेरै धेरै आनन्द आयो। अनि हजुरको समय के छ, नत्र मैले दुईटा जति केही केही भन्नु जस्तो लागेको थियो।
आज मलाई यसो गर्नु हजुर, म व्यक्तिगत रूपमा मलाई चाहिँ मेसेन्जर हामी कुरा म हजुरलाई कन्ट्याक्ट गर्छु है। अहिले हाम्रो चाहिँ समय भएको चाहिँ छ है, मलाई अन्यथा नलिदिनु होला। अब सजिलो गरेर त हजुर सबैजना सजिलो गरेर बस्नु त हजुर। ल अब हामी समापन गर्छौँ, त्यसपछि हामी अरू कुरा गरौँ है हजुर। ल सजिलो गरेर त, सजिलो गरेर बसौँ। मेरुदण्ड, ढाड गर्दन, कम्मरसिरलाई सिधा राखौँ, आँखा कोमल बन्द र दुवै हातलाई अगाडि लगेर जोडौँ पुरै। फेरि पनि हाम्रो अलिकति श्रृङ्खला अलिकति चाहिँ टुटेको हुँदाखेरि मैले अब यसरी लिएँ। अब बिस्तारै हातलाई अगाडि लगेर जोडौँ। हामी त्यही भावमा छौँ है, पुरै सेवा भावमा चाहिँ छौँ पुरै। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबै शान्त रहन्, सबैले हामीले जस्तै योग ध्यान गर्ने अवसर प्राप्त गरून् र योग ध्यानबाट चाहिँ अरू चाहिँ जन जनमा चाहिँ सेवा गर्ने र यो प्रकृति धरती चाहिँ प्रभु चाहिँ सबैप्रतिको चाहिँ त्यो सेवा भाव चाहिँ उहाँहरूको पनि एउटा त्यो वृद्धि हुन सकोस्, समर्पण भाव चाहिँ विकास हुन सकोस्। यही चाहिँ कामना चाहिँ सहित आजको हाम्रो चाहिँ यो अनुष्ठानलाई मैले यहीँ समाप्त गरेँ। हरि ओम। यार सबैको दिन शुभ रहोस्, शुभ दिन।